बुद्ध शान्ति चाहिँ एकदम प्राकृतिक सुन्दरताले भरिएको एउटा ठाउँ हो, एउटा नगरी हो। यस्तो जीवजन्तुहरूलाई चाहिँ मार्नु हुँदैन, यसलाई चाहिँ हामी बचाउनुपर्छ। त त्यहाँको स्वास्थ्यकर्मीहरू एकदमै राम्रो हुनुहुन्थ्यो। सर्पलाई नमारेर चाहिँ उहाँले मलाई सम्झिनु भयो, भाइले सर्प उद्धार गर्छ, सर्प चाहिँ मार्नु हुँदैन, भाइले लगेर सुरक्षित रूपमा लगेर जङ्गलमा लगेर छोडिदिन्छ भन्ने एउटा विश्वास राख्नुभएको छ उहाँहरूले।
माथिसम्म पर्दछ। डर लाग्यो है। अनि उयसको भिडियो एकछिनमा एक घन्टा यहाँ देखेँ, यहाँ देखेँ,
कसरी बसेको थियो कि म त त्यसैमा निकाल गर्न लागेको थिएँ।
फेरि यस्तो नि त, त्यो नसोचेका।
यहाँ हेर्दैन यस्तो भएर।
हजुर हजुर।
ल भाइलाई धेरै धेरै धन्यवाद, हाम्रो फोन एकदम रेस्पोन्सको लागि दिनुभएको छ।
मरिहालिन्छ कि भनेर।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ कृपेश कार्की हो र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Snake Adventure with Kripesh Karki YouTube channel. आजको रेस्क्यु भनेको चाहिँ बुद्ध शान्ति गाउँपालिका 1 नम्बर वार्ड कार्यालयको स्वास्थ्य चौकीबाट रहेको थियो। एकजना शिवागढी मिसले मलाई कल गर्नुभएको थियो, लामो सर्प छ, कुन सर्प हो भाइ, सर्प चिनिएको छैन, छिटो आइदिनु भनेर मलाई कल गर्नुभएको थियो। र ढिलो नगरिकन म अब स्वास्थ्य चौकीभित्रै सर्प पसिसक्यो भने पछाडि चाहिँ म त्यहाँनिर लगभग 10 मिनटभित्रमा म त्यहाँनिर पुगेको थिएँ। र सर्प हेर्दाखेरि एकदमै राम्रो र दुर्लभ प्रजातिको ब्रोन्ज ब्याक ट्री स्नेक रहेको थियो। त्यो चाहिँ बिना विषको सर्प हुन्छ, त्यसलाई रुखे सर्प पनि।
छ कि छैन?
दुईसौ हो।
बसो त होइन, यहाँ सर्प त कहाँ हेर्न सर्प अनि के यहाँभित्र पो पसेको थियो यसमा?
छ छ छ छ छ छ।
यो चाहिँ करेत नभएर नि
के हो?
कुन सर्प भन्छ यो त विष नभएको कि होइन,
हरारे हो त्यो लट्टु उसले गर्नु।
हरारे त होइन,
हररे त होइन, हररे त
अरे होइन, यसलाई ब्रोन्ज ट्री स्नेक हो क्या यो।
हरारे त होइन,
ए ट्रेस
ब्रोन्ज ब्याक ट्री स्नेक भनेर भन्छ यसलाई।
कस्तो कस्तो खडा छ, माथिसम्म माथिसम्म पर्दछ।
उड्छ अरे यो त फेरि।
डर लाग्यो है, माथिसम्म छ। अनि
चस्मा पनि
समायो? ए समातिसकेको छ।
कतिको डर
डर चाहिँ लाग्छ तर मार्न चाहिँ अलिक मार्नु दिन मन लागेन कि।
होइन, मार्नु हुँदैन।
ए लामो पो छ त, यहाँ भिडियो खिच्नुलाई।
एकछिन ल, एकछिन ल, म पनि भिडियो गर्छु।
अब चाहिँ समाउनु भयो।
अँ समय कत्रो उयो छ हेर्नु न,
कुन हो यो?
यो ट्री स्नेक भन्छ यसलाई।
एकछिन है एकछिन है। ल
यो पनि मैले आज देखेको सर्प हो कि यो।
रुखमा बस्ने, रुखमा बस्ने।
हो,
आज बिहानै यही सर्प लिएर।
अनि
यो पन्जाले कस्तो अप्ठ्यारो भएर आएको हातमा।
ल चिप्लियो क्या फेरि त्यो ठाउँ।
हातै आयो, हातै।
ल भाइले नै गर्दैछ, मैले भिडियो गरिनँ। भाइले त यत्रो आएको
हजुर हजुर।
ओइ।
पुग्न आँट्यो।
भिडियो गर्ने मान्छे नि भागेको। भिडियो गर्ने मान्छे।
पन्जा यो हातमा फेरि नआउँदो रहेछ
सब यसले के छ उयो
अनि त्यो चिप्लेर हो,
चिप्लेरै हो,
छिप्लेरै हो।
भाइलाई डर लाग्दैन उयो।
त्यो टोकिहाल्यो भने त्यसले हुँदैन।
यसले के हुँदैन टोक्दाखेरि,
यसो गरौँ न, बट्टामा हालिदिउँ न।
त्यही पहिला हातमा त लिनु पर्यो नि त,
हातमै आएन नि त
हातमा
त्यो ट्री उयसमा आउँछ कि उयो तपाईँको स्टिकमा।
सिप्लो सिप्लो।
यसलाई भन्छ नि, यसलाई भन्छ ब्राउन भाइन स्नेक।
कस्तो
गरिरहेछ।
एकछिन बस्नु ल, यसलाई कि बाहिर लिएर आउनु त, यो ग्रुपमै हालिदिन्छु म त।
यो स्वास्थ्य
ल है, यसले
टोक्दैन यसले।
यो के?
टोक्छ नटोक्ने होइन, तर यसले टोक्दाखेरि विष लाग्दैन।
हजुर
यसले चाहिँ टोकेको ठाउँमा सानो दुईवटा दाँतको पनि दाम देखिने गर्छ बेला बेला। अनि टोक्यो भने विषै लाग्ने चाहिँ हुँदैन, सामान्य इन्फेक्सन नहोस् भन्नको लागि टिटीको सुई लाउँदाखेरि चाहिँ हुन्छ,
ए टोक्दा विष नहुने हो, म चाहिँ विष हुने भनेर अहिले फुर्र फुर्र भागेको पो त,
विष नहुने हो।
ल भाइलाई धेरै धेरै धन्यवाद, हाम्रो फोन एकदम रेस्पोन्सको लागि दिनुभएको छ।
मरिहालिन्छ कि भनेर।
ब्राउन भाइन स्नेक। एउटा मलाई बोतल दिनु न यो हाल्नलाई।
बोतल पनि छैन
पानीको बोतल भए त काम दिइहाल्छ।
यो नि उयसको दिउँ होला हौ, यो के भन्छ अल्बेन्डाजोलको।
पानी खाइरहेको मर्छ फेरि।
यति राम्रो सर्प पनि यहाँनिर रहेछ।
मर्दैन फेरि,
मैले यो फर्स्ट टाइम यो भेटेको क्या, मैले सर्प आजै भेटेको मैले
पानीको छैन,
यो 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 सर्प भेटिँदैन
सर्प।
मिनासिर त्यहाँ छ, हेरिदिनु हेरिदिनु।
हतपत।
यो एकदम रेयर छ यो सर्प अहिले। यो सर्प एकदम रेयर छ क्या, यो रेयर।
रेयर हो, एकदम रेयर छ यो। कहाँबाट पसेछ कि यो त? यहाँ मुनिबाट क्या, यो मुनि।
कहाँ थियो?
यो सर्पको अनि अर्को के पनि हुन्छ भने यो सर्पको यो जुन छ नि यो टाउको भाग, यो यति सेन्सिटिभ हुन्छ कि यसलाई हामीले यो क्यारमबाट हानेदाखेरि ट्याक्क हान्यो भने पनि यो सर्प मर्छ क्या।
अँ ए
तर सही ठाउँमा लाग्नु पर्यो, सही ठाउँमा लाग्नु पर्यो।
सही ठाउँमा लाग्नु पर्यो।
ए दुर्लभै हो नि यो सर्प
एकदम दुर्लभ प्रजातिको हो यो र राम्रो प्रजातिकोमा पनि पर्छ यो।
हो। ए
तपाईँ चाहिँ कता आउनुभयो जङ्गलमा?
मर्दैन यसमा हाल्दा मर्दैन
हामी
एउटा ट्रान्सपेरेन्ट बोतल छैन, पानीको बोतल छैन, एउटा पानीको खाली खाली गरौँ न एक बोतल पानी छ भने।
छैन नि। के नयाँ दिनु पर्यो?
बस्नमा पानी खाँदैन क्या हो?
ए
हेर्नुपर्छ।
डरले म त मर्ने रहेछु।
मरेको त झन् डरले मेरो त साथै गयो आज त। अहिले
कहाँ थियो तपाईँको खुट्टामा आयो क्या हो?
होइन नि, उहाँ
ऊ त्यो भिडियो एक्सरे मेसिन मुनि लुकेर बसेछ क्या, त्यो मेसिन यसो खोल्ने हुँदाखेरि पो त गुजुल्टेर बसिरहेको थियो।
यस्तो चिप्लोमा हिँड्दैन भन्थे,
बिर्को दिन्छ यसको
बिर्को यहाँ छ।
चिप्लोमा हिँड्दैन सर्प भनेको खै यस्तो चिप्लोमा गयो।
तर उयोलाई हावा नपस्दा फेरि
एउटा काटी पनि हेरौँ न, दुलो बनाउनलाई
काटी
अब सुईले चाहिँ हुन्छ, यहाँ सुई चाहिँ पाइन्छ।
सुई चाहिँ पाइन्छ।
काटी त छैन नि।
सानो म त ठुलै खालको रहेछ भनेर आइयो नि।
यस्तै अर्को पनि हुन्छ, हरियो पनि हुन्छ योबाट, दुईवटा प्रजाति हुन्छ यसको चाहिँ।
अब के छेड्ने होला र नि?
यो त बनाउनु पर्छ, नभए त फेरि सास हुँदैन।
उयो भाइको उयो घरमा पनि फेरि कोही छैन, गइसकिहाल्यो।
केही छैन फेरि।
ए उयोले छेड्छ नि भाइले, हामी खोज्छ दिउँ न।
त्यो ऊ छ नि तपाईँहरूको त उयो के अरे औजार हुन्छ नि, खोज्ने होइन कि यिनीहरूले छेडिहाल्छ नि।
त्यस्तो यस्तो
मैले छेड्ने भेट्टाइसकेँ त।
पछाडि ड्याडी
ए यसले पनि हुन्छ होला।
भयो तपाईँको भइसक्यो।
ए त्यहाँबाट भइहाल्छ नि। यो अब कहाँ लानुहुन्छ यो सर्प?
हावा जानु
यसलाई अब यहीँ पारी यसो कहीँ सुरक्षित ठाउँमा लगेर छोडिदिने।
ए ल
जङ्गलमा
भर्सक हामीले पनि मार्नै नचाहेको क्या, मार्नु
किन मार्नु पर्ने?
मार्नु हुँदैन नि सर्प।
मार्नु हुँदैन सब।
हुँदैन कि सर्प यो झन् एकदम इम्पोर्टेन्ट चिज हो कि, तर हामीलाई
तपाईँले चाहिँ निकै साथै लगाएको जस्तो छ बोल।
साथै
अनि उयसको भिडियो एक्सरेमा ए फन्काएर यहाँ देखेँ, यहाँ देखेँ,
कसरी बसेको थियो कि म त त्यसैमा यसरी काम गर्न लागेको थिएँ क्या।
फेरि यस्तो नि त, त्यो नसोचेका
यहाँ हेर्दैन यस्तो भएर बसेको थियो क्या।
हेर्नु न, म त डरले चाहिँ मरिहाल्थेँ कि यस्तो थियो होइन।
यदि बाहिर थियो भने चाहिँ टोक्थ्यो कि टाउकोभित्र थियो क्या।
अनि यो छोपेको थियो यो मिसिन चाहिँ, अनि यो मिसिन यसरी उगारेर म त आरामले नि अन गर्न आँटेको नि, अनि त्यो सर्प देखेर म त
त्यो टोकिकन चाहिँ मर्नु हुने रहेछ, फेरि ढुक्कै हुन्छ।
अनि ग्रुपमा हेरेपछि नम्बर पनि थिएन भाइको चाहिँ फेरि। अनि ग्रुपमा हेरेपछि एकजना भाइले दियो क्या नम्बर हाम्रो गाउँपालिकाको ग्रुपमा।
अब तपाईँको विषालु सर्प थियो भने तपाईँलाई जहिले डर लाग्थ्यो, भाइले भन्छ चाहिँ
अनि यहाँ अस्ति नै पनि
यहाँ
यहाँ भेटेको थिएँ कि अस्ति पनि मैले।
यहाँ आएको थियो क्या सर्प, तर यो चाहिँ उँधो गयो।
यो
भन्नु, यहाँ कहीँ एउटा
यो होइन धेरै ठुलो।
ठुलो हो नि।
उसको नम्बर चाहिँ यहाँ बोर्डमा यहाँ भित्र राखिदियो,
अनि
अँ सबैलाई काम दिन्छ।
सबैलाई काम दिन्छ, सबैलाई काम दिन्छ
तिम्रो घर कहाँ हो?
मेरो यहीँ बजार,
बजारमा।
ए नम्बर छ नि तपाईँसँग?
मसँग नम्बर छ हो त, मसँग छ।
मसँग त नभए पनि, मसँग नभए पनि मेरो चाहिँ सबैतिरबाट पुग्छ उसकोमा।
हामी त
ए भइहाल्यो।
नजिकैको मान्छे हौँ।
मसँग चाहिँ छैन, विशालसँग छ।
ए यी भाइले हाम्रोमा पनि रहेछ नि
यो ट्रेनिङ लिएको छ हो भाइले?
हजुर,
ट्रेनिङ लिएको छ कि यसको के छ?
यो सेल्फ एक्सपिरियन्स अनि अब आफै पढेको थोरै धेरै।
अँ के विषय पढ्यो भाइले? के विषय पढ्यो?
यसको फाल्टै।
फाल्टै?
यसको छुट्टै छुट्टै कोर्स हुन्छ कि।
ए त्यही भएर त उसलाई डर लाग्दैन तर त्यो
त्यो यामलाल भन्ने छ नि एउटा, उहाँ उसको खतरा खतरा समाज छ त्यसले भेटुवा
एकजना लेडिज पनि देखाउँछ हौ।
छोरी, उसको छोरी छोरी
मैले चाहिँ जति नै पढेँ
उसकै छोरी।
हो
बाउ
भने पनि आँट्छ, मलाई चाहिँ आउँदैन होइन।
मलाई पनि आउँछ जस्तो लाग्दैन।
अह
तपाईँको यहाँ अरे यो
एक वर्ष एक वर्षै खराब।
उयसमा हो, मलाई त अब डर लाग्दैन, यहाँ पनि पसेको छन् कि जस्तो लाग्छ।
ए यहाँ रहेछ,
यहाँ
यहाँ बाँच्छ।
कुना काप्चाहरू चाहिँ अलिकति सफा गरेर राख्नुपर्छ कि।
अब यहाँ पसेछ कि जस्तो लाग्न थालिसक्यो क्या।
होइन यहाँ रहेछ होइन।
हामी त यहाँ अब यो सामान पकाउनु पर्छ, अब आज यो सफा गर्न लगाउनुहुन्छ, लगाएर गर्नु पऱ्यो भन्ने भयो क्या।
त्यो चढ्दा चढ्दै त्यो यस्तो माथि चिल्लो छ हो, कुद्न सक्दैन नि त।
फेरि यो मिसिन छोपेर राख्ने
पसेको हुनसक्छ क्या यस्तो।
हुनसक्छ।
हामी
हुनसक्छ होला।
अब यस्तो हुन्छ, अब यतिखेरको मौसम अब बाहिर पानीहरू भरिएको हुन्छ है, अब न्यानो खोज्दै आउने हो।
हामी चाहिँ त्यस्तो आइहालेन चाहिँ हाम्रो चाहिँ के काम हुन्छ भने एउटा राम्रो लौरो ल्याउने, त्यहाँ लय लय बनाउने, रेस्क्यु हामी नै
अनि पस्ने भनेको ठाउँ कहीँबाट होइन, यो मुनिबाट हो क्या। यो मुनि यो सबै
अनि
गर्छ।
लक हुन्छ।
सकिन्छ भने त ग्याप पनि भर्दा हुन्छ।
मैले
अहिले त ट्याक्कसँग यहाँनिर लाउने फर्म आउँछ क्या, मुनि लाउने यहाँदेखि यहाँसम्म लाउने फर्म आउँछ, फर्म लाउँदाखेरि भनेको पस्न पाउँदैन सर्प।
ओ यहाँबाट हो नि त पसेको,
हाम्रोमा पनि पस्ने
यहाँबाट पस्छ।
अरू कहीँ पनि छैन।
रहेछ, हाम्रोमा पनि पस्ने रहेछ, चिल्लोमा पस्दैन भन्ने कुरै होइन।
पस्छ के नपस्नु, यहाँ हामी धेरैचोटि भेटिसकेको छौँ।
यसलाई चाहिँ सायद नेपालीमा सिरिसे चाहिँ यो सर्पलाई भन्छ होला।
सिरिसे
ए
फेरि जानुपर्ने एकछिन, बाबाईको फोन आयो,
किन किन
टिपाइदिएर आउनु।
मैले होइन, हामी हिँडिसकेको छौँ।
उहाँले ग्रुपमा हालेको लु।
पुग्न आँटेँ भने मैले अनि।
तपाईँले पनि।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ कृपेश कार्की हो र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ snake adventure with Kripesh Karki YouTube channel. आजको रेस्क्यु भनेको चाहिँ बुद्ध शान्ति गाउँपालिका 1 नम्बर वार्ड कार्यालयको स्वास्थ्य चौकीबाट रहेको थियो। एकजना शिवागढी मिसले मलाई कल गर्नुभएको थियो, लामो सर्प छ, कुन सर्प हो भाइ, सर्प चिनिएको छैन, छिटो आइदिनु भनेर मलाई कल गर्नुभएको थियो। र ढिलो नगरिकन म अब स्वास्थ्य चौकीभित्रै सर्प पसिसक्यो भने पछाडि चाहिँ म त्यहाँनिर लगभग 10 मिनटभित्रमा म त्यहाँनिर पुगेको थिएँ। र सर्प हेर्दाखेरि एकदमै राम्रो र दुर्लभ प्रजातिको ब्रोन्ज ब्याक ट्री स्नेक रहेको थियो। त्यो चाहिँ बिना विषको सर्प हुन्छ, त्यसलाई रुखे सर्प पनि भनिन्छ। एउटा रुखदेखि अर्को रुखमा फाल हान्ने सर्प, उड्ने सर्प, सिरिसे सर्प भनेर पनि त्यो सर्पलाई चाहिँ चिनिने गर्छ। त्यो सर्पको कुल लम्बाइ भनेको चाहिँ तपाईँको ठुलोमा 4.5 फुट 5.5 फुटसम्म यो सर्प बढ्न सक्छ। यो सर्पलाई भाइ मेरो नजिक आउँ, म देखाउन चाहन्छु। यो सर्प यतिखेर मेरो हातमा छ, म यसलाई सुनसान जङ्गलमा छोड्नको लागि आएको छु। यो सर्पलाई यो मैले चाहिँ यो सर्प यसरी हातमा पक्रिराखेको छु भनेर देखेर तपाईँहरूले पनि यो सर्पलाई यसरी हातमा पक्र्ने चाहिँ कोसिस नगर्नु होला, खतरा हुनसक्छ। यो सर्प चाहिँ बिना विषको सर्प रहेको भएर चाहिँ मैले यसलाई हातमा लिएको हो। तपाईँहरू सर्प चिन्नुहुन्न भने यस्तो काम नगर्नु हुन अनुरोध गर्दछु। सर्पलाई राम्ररी चिन्नु होला। खैरोमा यसको बिच बिचमा कालो र सेतो लाइन हुने गर्छ, टाउकोमा एकदम तपाईँको गोल्डन कलरको हुने गर्छ, तामा कलरको हुने गर्छ। यो हल्का यो यसको साह्रै राम्रो, एकदमै राम्रो प्रजातिको सर्प र दुर्लभ प्रजातिको सर्पमा पनि यो सर्प पर्ने गर्छ। एकदमै यो सर्प चाहिँ बिना विष भएको सर्प हो। ल अब यो सर्पलाई हामी यसलाई अब यहीँ जङ्गलमा छोड्नको लागि गइराखेका छौँ। हेर्नु होला राम्ररी। यही सर्पलाई भन्छ ब्रोन्ज ब्याक ट्री स्नेक। अघि चाहिँ म थोरै कन्फ्युज भएर यो सर्पलाई म भाइन स्नेक पनि भन्दै थिएँ, तर भाइन स्नेक नभएर यो चाहिँ ब्रोन्ज ब्याक ट्री स्नेक हो। यो चाहिँ हेर्नु यसले खतरा महसुस गर्दाखेरि चाहिँ यसले यसरी आँ गर्ने गर्दो रहेछ। यसलाई चाहिँ तपाईँहरूको गाउँघरतिर के नामले चिनिने गर्छ मलाई कमेन्ट गरेर भन्न नभुल्नु होला। यो सर्प चाहिँ हामीले बुद्ध शान्ति 1 स्थित स्वास्थ्य चौकीबाट उद्धार गरेर लिएर आएको सर्प हो। यो सर्प चाहिँ अविषालु सर्प हुन्छ। कसले यो सर्पलाई चिन्नुहुन्छ र तपाईँहरूको गाउँठाउँमा यो सर्पलाई के चाहिँ उपनामले चिनिन्छ कृपया कमेन्ट गरेर भन्न नभुल्नु होला। सो यसको कुल लम्बाइ तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले लगभग 1 फुट जतिको, 1-1.5 फुटको यो सर्प रहेको छ। यो चाहिँ अहिले बच्चै हो। यो सर्प ठुलो हुँदाखेरि तपाईँको 4.5 फुट 5.5 फुटसम्म पनि यो सर्प बढ्ने गर्छ। सो हाम्रो बुद्ध शान्ति चाहिँ एकदम प्राकृतिक सुन्दरताले भरिएको एउटा ठाउँ हो, एउटा नगरी हो। यस्तो जीवजन्तुहरूलाई चाहिँ मार्नु हुँदैन, यसलाई चाहिँ हामी बचाउनुपर्छ। त त्यहाँको स्वास्थ्यकर्मीहरू एकदमै राम्रो हुनुहुन्थ्यो। सर्पलाई नमारेर चाहिँ उहाँले मलाई सम्झिनु भयो, भाइले सर्प उद्धार गर्छ, सर्प चाहिँ मार्नु हुँदैन, भाइले लगेर सुरक्षित रूपमा लगेर जङ्गलमा लगेर छोडिदिन्छ भन्ने एउटा विश्वास राख्नुभएको छ उहाँहरूले। उहाँहरूलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो यो चाहिँ अहिले मेरो हातमा मैले पक्रिरहेको छु। यो सर्प यति छिटो हुन्छ कि तपाईँहरूको मैले यो हातबाट ट्याक्कै यसलाई मैले छोडिदिइसक्दा चाहिँ यो सर्प भागिहाल्छ। अब यो नेचरले यसलाई यति राम्रो, प्रकृतिले यसलाई यति राम्रो बनाएको छ कि अब यसलाई अब छोड्न चाहिँ मन लाग्दैन, मन चाहिँ लागेको छैन है। अब यसको अनुकूल वातावरणमा यसलाई छोड्नै पर्ने हुन्छ, मार्नु चाहिँ हुँदैन। कुनै पनि सर्पलाई नमारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सर्प भनेको अब हाम्रो पर्यावरणमा रहनु राम्रो हो, हाम्रो वातावरणलाई सन्तुलित राख्नमा यसले मद्दत गर्दछ। र यो सर्पको मुख्य आहारा भनेको चाहिँ भ्यागुता, भित्ती, छेपारोहरू हो। यसले ती भ्यागुता भित्तीहरूलाई चाहिँ खाने गर्दछ। यतिखेर सानै छ। अरे यहीँ पो आइसकेछ। कस्तो लाग्यो त सर्प? यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने snake adventure with Kripesh YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सानो सब्सक्राइबले मलाई ठुलो मद्दत दिलाउन सक्छ भन्दै अब धेरै ढिलाइ नगरिकन अब यो सर्पलाई अब हामी छोड्नको लागि जाँदैछौँ। र कमेन्ट गरेर भन्नुहोला तपाईँले यो सर्प चाहिँ आजभन्दा पहिला देख्नुभएको थियो कि थिएन। सो अब यो सर्प चाहिँ आफ्नो अनुकूल पर्यावरणमा जानको लागि एकदम रेडी भइसकेको छ। यो चाहिँ रुखमा बस्ने भएको सर्पले अब म चाहिँ यसलाई के सोचिरहेको छु भने रुखमा छोडिदिउँ, हेरौँ अब यो कसरी रुखमा चढ्छ। सो सर्प चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सर्प जाँदैछ। अब यसले आफ्नो बाटो हेरिसकेको छ, रोजिसकेको छ। अब यतैपट्टि जान खोज्दैछ। हामीले अब सर्पलाई पनि छोडिदिउँ। सर्प पनि अब आफ्नो बाँकीको जिन्दगी खुसीले अब यो जङ्गलमा बिताउनेछ भन्दै आजलाई यति नै। यो अनुहार चिनिराख्नु होला, कहीँ देख्नु भने बोलाउनु होला, सम्झिनु होला भन्दै अब आजको भिडियो यति नै, यिनै अन्त गर्न चाहन्छु। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो सम्पर्क नम्बर म मुनि पनि राखिदिनेछु। मेरो सम्पर्क नम्बर भनेको 9817010031 मेरो सम्पर्क नम्बर हो। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अन्त मेरो भाइ बाहिरमा आएको थियौँ। ल bye bye, thank you so much for watching.